नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म केशव शर्मा। आजको करेन्ट न्युजमा हामी केपी शर्मा ओली प्रधानमन्त्रीमा पुनः नियुक्तिको विषयको चर्चा गर्नेछौँ। देश कोरोना संक्रमणबाट आक्रान्त छ। कोरोना संक्रमितको संख्या दिनदिनै थपिँदैछ, फैलिएको छ, मृतकको ग्राफ बढेको छ। काठमाडौँ उपत्यका लगायत तराईका जिल्लाको अवस्था कहाली लाग्दो छ। अस्पतालमा अक्सिजनको अभाव छ। संक्रमितहरूले अस्पतालमा बेड पाउन सकेका छैनन्। यस्तै समयमा सत्ता राजनीतिमा सत्ता जोगाउने र नयाँ सरकार गठनमा राजनीतिक दलहरूले बल्ल फुर्सद पाएका छन्। बहुमतको सरकार गठनको प्रयास सफल नभएपछि फेरि एकपटक प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली नियुक्त भएका छन्। अल्पमतको प्रधानमन्त्रीमा नियुक्त भएका प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिएका छन्।
म केपी शर्मा ओली
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक त्यो पर्दैन
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
प्रधानमन्त्री पदको कामकाज
प्रधानमन्त्री पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ
इमान्दारिताका साथ गर्नेछु र
गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
प्रधानमन्त्री ओलीले एक महिनाभित्र फेरि संसदबाट विश्वासको मत लिनुपर्ने हुन्छ। त्यसबेला उनले विश्वासको मत पाएनन् भने धारा 76(5) अनुसार राष्ट्रपतिले अर्को कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्ने हुन्छ। आम मानिसहरू कोरोना कहरमा सास्ती खेपिरहँदा सत्ता जोगाउने र सत्ता ढाल्ने कसरत गरिरहेका राजनीतिक दलहरू अब भने जिम्मेवार भएर कोरोनाको महामारी नियन्त्रणमा जुट्नुपर्ने आवश्यकता छ। कोरोना संक्रमितहरू अस्पतालमा सामान्य बेड समेत नपाउँदै गर्दा सत्ताको अहिलेको जोडघटाउ सान्दर्भिक हुँदैन थियो नै। त्यसैले अब प्रधानमन्त्रीमा पुनर्नियुक्ति भएसँगै सरकार मात्र होइन, विपक्षी दलहरू समेत कोरोना महामारी नियन्त्रणमा जुट्न आवश्यक छ।
हामीले आवश्यक पर्ने स्वास्थ्य सामग्री र चिकित्सकहरू सँगसँगै अग्रपंक्तिमा रहेर उपचार सेवा दिने डाक्टर्स, नर्सेस र अरू सम्बन्धित सरकारवालाहरूलाई प्रोत्साहन सुविधा उपलब्ध गराइआएका छौँ। त्यसलाई अझ प्रभावकारी ढङ्गले उपलब्ध गराइनेछ। सबै नेपालीलाई यथाशीघ्र कोभिड-19 विरुद्धको खोप लगाइनेछ, त्यसको व्यवस्था गरिनेछ।
र त्यसै गरेर कोभिड-19बाट उद्योग, व्यवसाय, उत्पादन र रोजगारीमा परेको प्रभावलाई सम्बोधन गर्नका लागि, त्यस प्रभावलाई न्यूनीकरण गर्नका लागि र त्यसको प्रतिकूल असर पर्न नपाओस् भन्नका निम्ति सरकार सजग छ र विशेष रूपमा लाग्नेछ। यी सबै कामहरूमा म राज्यका सम्पूर्ण साधन स्रोत सामर्थ्यको परिचालन गर्ने कुरामा कुनै कमी नआओस्, हामीमा कुनै शिथिलता आउनु हुँदैन, हामीमा कुनै नैराश्यता आउनु हुँदैन, हामीमा यो असम्भव छ कि भन्ने भावनाले त्यसबाट हडबडाउने, आत्तिने वा भाग्ने प्रवृत्ति हुनु हुँदैन। यसको हामीले सामना गर्न पर्छ, गर्न सक्छौँ र कोभिड-19लाई पराजित गर्न सक्छौँ भन्ने भावनाका साथ अगाडि बढ्न जरुरी छ। यस क्रममा हाम्रा सम्पूर्ण सामर्थ्यलाई केन्द्रित गर्न जरुरी छ यति बेला, र यो काम सरकारले गर्नेछ। सरकारका सबै अङ्गहरू यसका निम्ति, सामर्थ्यहरू यसका निम्ति परिचालन गरिनेछ र सबै अङ्गहरूलाई म तदनुसार नै परिचालन गर्न र परिचालित हुन।
प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन नसकेपछि नेकपा एमालेको माधव नेपाल समूह तथा जसपा समेतलाई साथमा लिएर नयाँ सरकार गठनको प्रयास थालिएको भए पनि त्यो प्रयास सफल हुन सकेन। ओली नै प्रधानमन्त्रीमा पुनर्नियुक्त भए। जसपाको एउटा समूहले समेत प्रधानमन्त्री ओलीलाई नै सहयोग पुग्ने गरी निर्णय गरेपछि विपक्षीको प्रयास सफल हुन सकेन। त्यसो त ओलीको विरोध गर्दै आएका माधव नेपाल समूहका नेताहरूले अझै पनि मुलुकको राजनीतिले दिशा परिवर्तन गरि नसकेको प्रतिक्रिया दिएका छन्। मुलुकको राजनीति रहस्यमय बाटोमा अघि बढेको र सयौं संशयहरू उब्जाएको उनीहरूको तर्क छ।
फागुन 28 गतेको निर्णय फिर्ता लिने र जेठ 2 गतेको अवस्थामा पुग्ने हाम्रो यो बटम लाइन थियो। त्यसमा हाम्रो पार्टी अध्यक्ष र प्रधानमन्त्री केपी ओलीले त्यसमा चाहिँ सहमति हुनुभएको छ। बाँकी मोडालिटीको बारेमा छलफल गर्नको लागि एउटा कार्यक्रम बनाउने भन्नुभएको छ। त्यसमा पनि केही स्पष्टताहरूको अझै आवश्यकता पर्ला र त्यसको निम्ति हामी छलफल गर्ने भएको छ।
अब जुन तपाईँले यो राजनीतिले दिशा परिवर्तन गर्ने कुरा गर्नुभयो, हाम्रो देशको अहिलेको जुन अवस्था छ, राजनीतिले दिशा परिवर्तन गरिसकेको अवस्था छैन। यद्यपि त्यसलाई राजनीतिक दलहरूको दृष्टिकोणबाट, आफ्ना आन्तरिक व्यवस्थापनको दृष्टिकोणबाट अलिकति स्थितिमा फेरबदल भयो कि भन्ने मान्छेलाई लाग्न सक्दछ, तर त्यसमा मूलभूत फेरबदल भएर अब साँच्चीकै अलिकति हाम्रो अहिले जुन कोरोनाको यत्रो महामारी छ, अरू जनताका समस्याहरू छन्, राजनीति त्यतातिर केन्द्रित भएर अरू हाम्रो नेपालको संविधानले परिकल्पना गरेको कुरा, हामी जनताले परिकल्पना गरेको कुरा, त्यतातर्फ कसरी जाने भन्ने कुरामा अझै मेहनत गर्नुपर्ने देख्छु।
कोरोना संक्रमणका कारण अहिले भारतले जुन नियति भोगिरहेको छ, हामी त्योभन्दा खतरनाक र भयावह हुन सक्छ। संक्रमण नियन्त्रणका लागि हाम्रो प्रयास र स्वास्थ्य प्रणालीले त्यसको सङ्केत गर्छ।
तर अमेरिकी सिनेटमा नेपालको कोरोना संक्रमणको कुरा उठिरहँदा नेपालका राजनीतिक दलहरू भने सरकार गठनको जोडघटाउमै व्यस्त देखिएका थिए। त्यसैले सरकार गठनको जोडघटाउ सकिएको अहिलेको अवस्थामा अब त सरकार, सत्तारूढ दल अनि अन्य राजनीतिक दलको ध्यान महामारी नियन्त्रणमा जान्छ कि भन्ने आशा गर्न सकिन्छ। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्, एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। प्रधानमन्त्री ओलीको विकल्प खोजेका विपक्षी दलहरूको प्रयास त सफल भएन, तर उनीहरू अझै सन्तुष्ट हुन सकेका छैनन्। अहिलेको अवस्थामा को प्रधानमन्त्री भन्दा पनि कोरोना संक्रमितलाई अक्सिजनको जोहो कसरी गर्ने, संक्रमित भए उपचार सहज कसरी बनाउन सकिन्छ, अस्पतालको क्षमता वृद्धिका लागि के गर्ने भन्नेमा सबै राजनीतिक दलहरू एकै ठाउँमा उभिनुपर्नेमा त्यसो हुन सकेको छैन। बरु सरकार गठन गर्न नसकेका विपक्षी दलहरू प्रधानमन्त्रीमा ओलीको पुनर्नियुक्तिपछि मुलुकको राजनीतिक रहस्यमय बाटोमा धकेलिएको टिप्पणी गरेका छन्। उनीहरूले विदेशी चलखेलका कारण नयाँ सरकार गठन हुन नसकेको निष्कर्ष निकालेका छन्।
यो चुनौतीपूर्ण पनि छ, सम्भावनायुक्त पनि छ। हामी आफ्नो ढङ्गले अगाडि बढ्दैछौँ संविधानको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति। अब यो संविधान र लोकतन्त्र कमजोर पार्ने प्रवृत्तिसँगको हाम्रो सङ्घर्ष जारी छ। संवैधानिक ढङ्गले हुने कुनै पनि निर्वाचनको निम्ति पार्टी जहिले पनि तयार हुन्छ। संविधान विरोधी ढङ्गले भयो भने मात्रै हाम्रो कन्सर्न हुने हो, विरोध हुने हो, आलोचना हुने हो। संविधान अन्तर्गत हुने चुनावमा हाम्रो सहभागिता। अब पार्टीको फेरि पनि प्रतिपक्षको हैसियतले हामीले सरकारका गलत काम कारबाही जस्तो यो कोभिड-19कै सन्दर्भमा जे जस्ता कमजोरी देखिया छ त्यसको आलोचना हुन्छ। जनतालाई राहत दिने कुरामा र संविधान र राष्ट्रको चाहिँ बचाउको पक्षमा हामी निरन्तर सङ्घर्षमा हुन्छ।
झन् रहस्यमय बाटोतिर जाँदैछ र धेरै संशयका कुराहरू छन्।
कसरी?
अब यो पहिलो कुरा त यो संसदलाई फाल्ने प्रयत्न चाहिँ नि अझै पनि जारी छ। अब त्यो चाहिँ नि कसरी चाहिँ समाधान हुन्छ, संसदले पुरा आयु बाँच्न पाउँछ कि पाउँदैन, संविधानले बाँच्न पाउँछ कि पाउँदैन, होइन? अब जनताले बाँच्न पाउँछ कि पाउँदैन, यत्रो कोरोना छ, होइन? यो कोरोनाको बिचमा लगेर फेरि यहाँ यो तमासाहरू हुन थाल्यो भने, होइन, फेरि जनता नै बाँच्ने कुरा आउँछ।
करेक्सन भएन र गिजोलियो गिजोलियो गिजोलिँदै जाँदाखेरि अझ नेपालको राजनीति दिशाहीनता, अनिश्चितता र अन्यलताको तर्फ धकेलिएको छ। मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि ग्रहण लाग्ने र धरापमा पर्ने कार्यहरू चाहिँ के छन् हुँदै गएको छ। त्यसकारणले आउने दिनहरूमा फेरि आउने पुस्ताले भनौँ या भविष्यमा फेरि पनि चाहिँ के छ भने लोकतन्त्र धरापमा पर्ने र आउने पुस्ताले फेरि सङ्घर्ष गर्नुपर्ने हो कि भन्ने चाहिँ के छ भन्दाखेरि आशंकाहरू उत्पन्न भएका छन्। होइन, निश्चित रूपमा हामीले करेक्सन गर्ने प्रयासमै छौँ र हामी त्यसका लागि सङ्घर्ष गरिरहेका छौँ। मुलुकलाई सही बाटोमा हिँडाउने र मुलुकको राजनीति मुलुकका पार्टीहरूको हातभन्दा बाहिर नजाओस् भन्ने प्रयासमा पनि हाम्रो छ।
प्रधानमन्त्री केपी शर्मा ओली नियुक्त भएपछि राजनीतिक दलहरूको सत्ता र शक्तिको खेल केही समयका लागि मत्थर भएको छ। अब भने कोरोना महामारी नियन्त्रणका लागि ध्यान जान सकोस्। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।